नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रूपन्देहीले मानवीय सेवामा रेडक्रसको भूमिका विषयक अन्तर्क्रिया तथा शुभकामना आदान प्रदान कार्यक्रम भैरहवामा सम्पन्न गरेको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रूपन्देहीका सभापति दीपक छेत्री नेउपानेको अध्यक्षता तथा सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खाँको प्रमुख आतिथ्यतामा आइतबार अन्तर्क्रिया तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख खाँले रेडक्रस जिल्ला शाखा रूपन्देहीले मानवीय सेवाका लागि खेलेको भूमिकाको एकदमै प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले रेडक्रसमा सबै अटाएको र मानवीय सेवाले भरिएको सामाजिक संस्था भएको भन्दै आगामी दिनमा पनि यसले गरेका कार्यहरूको साखलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। नगर प्रमुख खाँले सिद्धार्थनगर नगरपालिकाले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रूपन्देहीसँग समन्वय गरी काम गर्दै आएकोले सिद्धार्थनगर नगरपालिकाभित्र बस्ने कुनै पनि व्यक्तिलाई रगतको आवश्यकता परेमा सजिलै प्राप्त गर्न सकिने समेत जानकारी दिनुभएको छ। यस्तै गरी नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेश अध्यक्ष लाल प्रसाद पङ्गेनी कृष्णले रूपन्देहीमा सुचारू भएको ब्लड बैंक सफ्टवेयर र मोबाइल एपले रक्त सञ्चार र रक्तदान अभियानलाई थप प्रभावकारी बनाउन सहयोग गर्ने बताउनु भएको छ। उहाँले रूपन्देहीमा रगतको सहजताका लागि करिब 500 भन्दा बढी सङ्घ संस्थाले खेलेको भूमिका र नियमित रूपमा रक्त सङ्कलन गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिँदै यो सफ्टवेयर तथा मोबाइल एपबाट सहज ढङ्गले रगत व्यवस्थापनमा मद्दत पुग्ने बताउनु भएको छ। उहाँले आगामी दिनमा परिमार्जन र परिष्कृत गर्दै रूपन्देही शाखाले ब्लड बैंकसँग सम्बन्धित सम्पूर्ण काम सक्रियताका साथ गर्ने र पैसाको अभावमा रगतबाट वञ्चित हुन नपर्ने उल्लेख गर्दै रक्तदान सम्बन्धी अभियानमा सबैलाई जोडिन आग्रह समेत गर्नुभएको छ। लुम्बिनी प्रदेश अध्यक्ष पङ्गेनीले मानवीय भावनालाई गाउँघरसम्म पुर्याउनु नै रेडक्रसको अभियान रहेको बताउँदै अहिले रेडक्रसको आवश्यकता र महत्व झन बढेर गएकोले तटस्थ रूपमा भएर गरिने कार्यमा रेडक्रस कर्मी चुक्न नहुने बताउनु भएको छ। यस्तै गरी नेपाल रेडक्रस रूपन्देहीका सभापति दीपक छेत्री नेउपानेले नेपाल रेडक्रस सोसाइटी रूपन्देहीले ब्लड बैंक सफ्टवेयर तथा मोबाइल एप सुचारू गरेको जानकारी दिनुभएको छ। उहाँले संचार प्रविधिको बढ्दो प्रयोगसँगै रक्त सञ्चार सेवालाई पनि अत्याधुनिक, व्यवस्थित, मितव्ययी, जवाबदेही, पारदर्शी तथा डिजिटल रूपमा सञ्चालन गर्न सफ्टवेयर र मोबाइल एप सञ्चालनमा ल्याइएको बताउनु भएको छ। उहाँले ब्लड बैंक सफ्टवेयर तथा मोबाइल एप नेपालमै पहिलो भएको बताउँदै आर्थिक वर्ष 2080 र 81मा मात्रै 34,617 पिन्ट रगत बिरामीलाई उपलब्ध गराइसकेको समेत जानकारी दिनुभएको छ। उहाँले रूपन्देहीका 16 पालिका, कपिलवस्तुका 6, गुल्मीका 5 र अर्घाखाँचीका 2 पालिका गरी 27वटा पालिकासँग समन्वय गरेर निशुल्क रगत उपलब्ध गराइरहेको बताउनु भएको छ। उहाँले मोबाइल एपलाई थप व्यवस्थित र परिमार्जन गर्दै लैजाने समेत जानकारी दिनुभएको छ। कार्यक्रममा दिनेश पन्थीले रेडक्रस आधारभूत सहसिद्धान्तको पाठ र रेडक्रस रूपन्देहीका उपसभापति रूपमा हिराचनको स्वागत मन्तव्य रहेको कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी पूर्व केन्द्रीय सदस्य तथा जिल्ला कार्य समिति सदस्य महेन्द्रमान श्रेष्ठ, सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कुलप्रसाद नेउपाने, नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका कोषाध्यक्ष सुशील गुरुङ, गैडहवा गाउँपालिकाका रमेश ठाकुर लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी सिद्धार्थ उपशाखाका सभापति राजेश जीसी, नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका उपमन्त्री अर्जुन राज उपाध्याय, ब्लड बैंक बुटवलका प्रमुख रामराज शर्मा, सुपर जिल्ला परियोजना प्रमुख दिवाकर सुवेदी, ब्लड बैंक भैरहवा मेडिकल कलेजका प्रमुख पदम बस्याल, लुम्बिनी टेक परिवारका हरि बन्जाडे, नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका उपसभापति रूपमा कुमारी हिराचन, नेपाल रेडक्रस सोसाइटी रूपन्देही शाखाका मन्त्री रामचन्द्र उपाध्याय, नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका कार्यसमिति सदस्य टेक बहादुर थापा, अल्ताफ हुसेन, जानकी घिमिरे, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य अनिल केसी, हनुमान मन्दिर भैरहवाका अध्यक्ष नरेन्द्र रौनियार, बेलहिया मावि व्यवस्थापन समितिका अध्यक्ष देवराज नेउपाने, सिद्धार्थ जेसिसका अध्यक्ष दीपक काफ्ले लगायतको सहभागिता रहेको थियो।